जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म कथावाचक एकलव्य आचार्य। हरिबोधनी एकादशी तुलसी विवाहको विधि, मन्त्र, पूजा सामग्री अत्यन्तै सरल सरल पूजा विधि तपाईहरुमाझ प्रस्तुत गर्दैछु। तपाईहरुले यो भिडियो हेर्दै उता पूजा गर्दै र बिहानदेखि बेलुकासम्म के कसो गर्ने, के खाने, के नखाने, कति बजे भगवानलाई जगाउने, कति बजे तुलसी विवाह कार्य सम्पन्न गर्ने, कति बजे पारायण गर्ने देखि लिएर चतुर्मास व्रत बस्ने जनले कसरी व्रतलाई पूर्ण गर्ने, एकादशीको व्रत सँगै गर्न मिल्छ मिल्दैन, जुठो सुत्केरा रजस्वला भयो भने के गर्ने इत्यादि सम्पूर्ण विषयमा अत्यन्तै सरल तरिकाले हजुरलाई बुझाउने मेरो प्रयास रहनेछ। अवश्यमेव भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त हामीहरूले हरिबोधनी एकादशी तुलसी विवाह कार्य सम्पन्न गराउने भइसके पछाडि एकादशीको अघिल्लो दिनबाट नै हामीहरूले आफूले शुद्धतालाई ख्याल गर्नुपर्दछ। लसुन, प्याज, माछा मासु जस्ता चिजहरूबाट अघिल्लो दिनदेखि नै हामीहरू टाढा रहनु पर्दछ, टाढा बस्नु पर्दछ। ती चिजको त्याग गरेर सात्विक भोजन गर्दै भगवानका नामहरू सङ्कीर्तन गर्दै हामीहरू हरिबोधनी एकादशीको तयारी गर्दै हरिबोधनी एकादशीका लागि चाहिने सामग्री जस्तै तुलसी माताको लागि श्रृङ्गार सामग्री, एउटा चुनरी, अनि गएर भगवान शालग्रामसँग विवाह गराउँदाखेरि भगवान शालग्रामलाई चढाउनलाई जनै, सुपारी, पहेँलो कपडा अथवा पिताम्बरी कपडा हैन, अनि गएर तुलसीको मठ सिँगार्नका लागि विभिन्न किसिमका रङहरू हैन, तिहारमा चाहिँ भाइटिका लगाउँदाखेरि रहेका रङहरू पनि लगाइदिने प्रचलन छ। त्यस्तै गरेर पाँचवटा लिङ्गा अथवा एउटा लिङ्गा मालाहरू, यीहरू पनि हामीहरूले अघिल्लो दिन तयारी गर्न सक्छौँ। र यसरी तयारी गरिसकेपछि बेलुका भगवानको नाम लिँदै सुत्ने र भोलि बिहान अब एकादशीको दिन तुलसी विवाह गर्ने दिन हरिबोधनी एकादशी, जसलाई ठुली एकादशी पनि भनेर भनिन्छ। जस्तै ठुली एकादशी, यो हरिबोधनी एकादशीमा चाहिँ हामी यो तिहार पछाडिको एकादशी भनेर पनि धेरैले भनिन्छ, तिहार पछाडिको विशेष एकादशी भनेर पनि हामीले भन्दछौँ हैन। तपाईँको कारणले यस एकादशीमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकादशीका लागि चाहिँ तपाईले एकादशीमा फलाहार गर्नका लागि सकरखण्ड, पिँडालु, फर्सी इत्यादिहरू पनि एकादशीमा फलाहार गर्नलाई किनेर तपाईहरुले ल्याउन सक्नुहुन्छ। र एकादशीको दिन सबैभन्दा पहिला के गर्ने त भन्दाखेरि आफू बिहानै उठेर, सबैभन्दा पहिला त आफू बिहानै उठ्ने बित्तिकै चाहिँ आँखा डाइरेक्ट नखोल्ने। यसो आँखा खोल्नुभन्दा पहिला हातलाई यस्तो गरेर बिस्तारै आँखाको अगाडि लगेर बिस्तारै आँखा उकार्दै हामीहरूले चाहिँ हातको दर्शन गर्नुपर्दछ। 33 कोटी देवी देवता कुलपितृ सबैलाई सम्झेर हातमा सम्झेर दर्शन गर्नुपर्दछ। जानिन्छ भने कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर यसरी ढोक गरेर आँखा खोल्नु पर्दछ। कुलपितृहरूलाई सम्झिनु पर्दछ। तत्पश्चात आफ्नो दाहिने खुट्टो पहिला भुइँमा टेक्दै, टेक्नुभन्दा पहिला यसो भूमिलाई छोरी निहुरेर पहिला भूमिलाई चाहिँ दर्शन गर्नुपर्दछ। अनि गएर दाहिने खुट्टो टेक्दै आफ्नो दिनचर्यालाई सुरु गर्नुपर्दछ। भगवानका नाम ओम नमो भगवते वासुदेवाय भन्दै उठ्ने। यसरी उठिसके पछाडि तपाईँ दतिवन गरिसकेपछि, दाँतहरू चाहिँ मञ्जन गरिसके पछाडि दतिवन गर्ने भनिन्छ हैन। निमका पातहरू, निमका डाँठहरूले अथवा चाहिँ दतिवनले चाहिँ आफूले चाहिँ दाँतहरू गर्ने। यस दिनमा चाहिँ त्यो कोलगेट इत्यादिहरूमा चाहिँ विभिन्न किसिमका चिजहरू मिसाएको हुन्छ। त्यस्तो किसिमको चिजले चाहिँ हामीहरूले चाहिँ दन्त मञ्जन दाँत माझ्नु हुँदैन। अब सबैभन्दा पहिला सकिन्छ भने एकादशीको दिन तीर्थ, तलाउ, खोला, नदीमा गएर स्नान गर्नु भनेको छ। त्यो सकिँदैन भने घरमै स्नान गर्ने जलमा अलिकति गङ्गाजल मिसाउने र यो कार्तिक महिनामा अमला मिसाएर स्नान गर्दा ठुलो फल प्राप्त हुने भएको कारणले अमला पनि दुई चारवटा मिसाएर अथवा अमलाको धुलो छ भने धुलो अथवा फल छन् भने फलै मिसाएर अमला मिसाएको जल, गङ्गाजल मिसाएको जलले सूर्योदय हुनुभन्दा पहिला नै उठेर हामीहरूले चाहिँ स्नान गर्नुपर्दछ। स्नान गर्दा भगवानका नामहरू, तीर्थका नामहरू लिएर स्नान गर्ने। स्नान गरिसके पछाडि हामीले चाहिँ सफा शुद्ध वस्त्रहरू धारण गर्ने। स्त्रीहरूले रजस्वला हुँदाखेरि लगाएका कपडाहरू लाउनु हुँदैन। हामीहरूले लङ टोयलेट जसले दिशा जाँदाखेरि लगाएका कपडाहरू लगाउनु हुँदैन। यस्ता कुराहरू ख्याल गरेर सफा शुद्ध वस्त्रहरू लगाइसके पछाडि सबैभन्दा पहिला तपाईले दैनिक रूपमा गर्दै आएको सूर्यलाई जल चढाउनुहुन्छ, दैनिक गायत्री मन्त्र, दीक्षा मन्त्र जप गर्नुहुन्छ इत्यादि कर्महरू गरिसके पछाडि तपाईले आफ्नो पूजा कोठालाई सफा गर्नुहोस्। पूजा कोठालाई सफा गर्नुहोस् र पूजा कोठालाई सफा गरिसकेपछि अब आज हामीले सबैभन्दा पहिला भगवानको पूजा सुरुमै गएर डाइरेक्ट गएर बत्ती बालिदिएर भगवानको पूजा गर्न मिल्दैन। आज भगवानको पूजा गर्नुभन्दा पहिला भगवानलाई जगाउनु पर्दछ।
तपाईको घरमा भगवान विष्णुका फोटा, मूर्ति, प्रतिमा अथवा चाहिँ कृष्णका, शालग्रामका, लड्डु गोपालका जो भगवानका फोटा, मूर्ति, प्रतिमाहरू हुनुहुन्छ उहाँलाई पहिला जगाउनु पर्दछ हामीले, किनकि भगवान तुलसी रोप्ने एकादशीबाट आषाढ कृष्ण पक्षको हरिशयनी एकादशीमा भगवान क्षीर सागरमा, समुद्रमा भगवान शयन गर्नुभएको छ। आज भगवान उठ्दै हुनुहुन्छ, जागा हुँदै हुनुहुन्छ, त हामीले भगवानलाई जागा हुनुहोस् भगवान, यो सृष्टिकोलाई चाहिँ सम्हाल्नुहोस् तपाईँले भनेर चाहिँ हामीले जागा गराउनु पर्दछ। र भगवानलाई अब केही जानिएन भने त भगवान जागा हुनुहोस् भन्दै आफूले ओम नमो भगवते वासुदेवाय दामोदराय नमः शालग्रामाय नमः, शालिग्राम भगवान हे जागा भइदिनुहोस्, हे दामोदर हे जागा भइदिनुहोस् भनेर हामीहरूले ओम नमो भगवते, हरेक काममा ओम नमो भगवते वासुदेवाय यो भन्दै भगवान जागा हुनुहोस् भन्ने जानिन्छ। र यो यदि तपाईलाई आउँछ भने यो मन्त्र भन्दै जागा गराएको अत्यन्तै राम्रो। उत्तिष्ठ गोविन्द त्यज निद्रां जगत्पतये त्वयि सुप्ते जगन्नाथ जगत सुप्तं भवेदिदम्। उत्तिष्ठे चेष्टते सर्व मुत्तिष्ठोत्तिष्ठ माधव गता मेघा वियच्चैव निर्मलं निर्मला दिशः। शारदानी च पुष्पाणि गृहाण मम केशवः। हे केशव, निद्रालाई त्याग गरेर हजुर जागिदिनुहोस्, संसारलाई चाहिँ यो सृष्टि जगतलाई ब्रह्माण्डलाई हजुरले चाहिँ सम्हाल्नुहोस्, पालन गर्नुहोस् भनेर चाहिँ भगवान जागा भइदिनुहोस् भनेर भन्ने ओम नमो भगवते, अरू केही आएन भने ओम नमो भगवते वासुदेव भन्दै भगवानलाई जागा गराउने, भगवान जागा हुनुभयो भन्ने भाव गरेर फुलहरू चढाउने। त्यस सँगसँगै अब कोठा पूजा कोठामा भएको दैनिक रूपमा पूजा गर्दै आएका त्यहाँ भएका भगवानहरूलाई अब हामीले बत्ती बाल्ने, गणेशको कलशको यसो कलशका जलहरू फेर्ने, कलशको पूजा गर्ने, त्यहाँ अब भगवानको पूजा गर्ने सबै कर्महरू गरे सँगसँगै आज तपाईँले भएका पूजा कोठामा भएका भगवानका मूर्तिहरू फोटा छन् भने थोरै पञ्चामृत चढाइदिए हुन्छ। मूर्तिहरू अब जस्तै शिवलिङ्ग राख्नु भएको छ, अरू अरू देवीका गणेशका मूर्तिहरू जे जे राख्नु भएको छ सबैलाई तपाईले आज स्नान गराउनु पर्दछ। त्यही भगवान विष्णु शालग्राम सहितै स्नान गराउनु पर्दछ। सबैलाई पहिला गंगाजलले स्नान गराउने, छ भने छुट्टा छुट्टै दुध, दही, घिउ, मह, सक्खर इत्यादिले स्नान गराउने, छैन अब गाह्रो हुन्छ भने पञ्चामृतले भए पनि पहिला गंगाजलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, पुनः गंगाजलले स्नान गराएर हामीहरूले पूजा गर्नु पर्दछ। र एकादशीको दिनमा हामीहरूले भगवान विष्णुलाई यस दिनमा भगवान विष्णुलाई अवश्यमेव शङ्खद्वारा स्नान गराउनु, शङ्खद्वारा अर्घदान गर्नुको ठुलो फल मिल्छ। त्यसैले तपाईले जे गर्दा पनि ओम नमो भगवते वासुदेवाय भनेर भन्ने, अनि गएर विष्णवे नमः, जस्तै दुध चढाउँदै हुनुहुन्छ दुग्धम समर्पयामि, दही चढाउनुहुन्छ दधिम समर्पयामि, घिउ चढाउँदै हुनुहुन्छ घृतम समर्पयामि, हैन, मह चढाउनुहुन्छ मधुम समर्पयामि, चिनी सक्खर चढाउँदै हुनुहुन्छ सक्खरम समर्पयामि, शर्करा समर्पयामि, फुल चढाउँदै हुनुहुन्छ पुष्पम समर्पयामि, पानी चढाउँदै हुनुहुन्छ जलम समर्पयामि, हैन, चन्दन चढाउँदै हुनुहुन्छ चन्दनम समर्पयामि, जौ चढाउँदै हुनुहुन्छ जवान समर्पयामि, तिल चढाउँदै हुनुहुन्छ तिलान समर्पयामि, विष्णवे नमः दामोदराय नमः समर्पयामि, दामोदराय नमः सुरुमा विष्णवे नमः अथवा ओम दामोदराय नमः भन्ने, त्यसपछि जे चढाउने त्यो समर्पयामि भनिदिने। यसरी चाहिँ तपाईले भन्नुपर्छ। त भगवान विष्णुलाई आजको दिनमा शङ्खमा गंगाजल, श्रीखण्ड, चन्दन, पहेँला विभिन्न किसिमका फूलहरू अनि गएर चाहिँ दुध, दही, घिउ, मह, सक्खर राखेर चाहिँ भगवान विष्णुलाई अर्घदान गर्नुपर्दछ। यसरी अर्घदान गर्दा अनन्त पुण्यफल प्राप्त हुन्छ भनिएको छ। स्नान गराउँदाखेरि अनन्त पुण्यफल प्राप्त हुन्छ भनिएको छ। त भगवानलाई जागा गराएर यसरी पूजा गर्ने, पूजा गरिसकेपछि दैनिक जस्तै धूप बत्ती नैवेद्यहरू गर्ने, भगवानको आरती गर्ने, बिहानको पूजा तपाईको सम्पन्न हुन्छ। अब तुलसी विवाह कति बेला गर्ने हो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। भगवानलाई जागा त हामीले बिहान गर्यौं, आफूले उठेपछि अब भगवानलाई जागा गराइयो। अब तुलसी विवाह गर्ने समय भनेर चाहिँ शास्त्रमा के भनिएको छ त भन्दाखेरि गोधुली समयमा, गोधुली समय साँझ सूर्यास्त हुनुभन्दा पहिला पहिलाको समय हल्का त्यो चाहिँ गोधुली समय हल्का त्यो घाम चाहिँ पहेँलो पहेँलो हुन्छ नि, सूर्यास्त हुनुभन्दा पहिला हल्का पहेँलो पहेँलो रातो रातो सूर्य हुन्छ हो, त्यति बेला त्यो गोधुली समयमा साँझको समयमा चाहिँ तुलसी विवाह सम्पन्न गराउनु भन्ने पनि व्रत चूडामणिमा चाहिँ बताइएको छ। व्रत चूडामणिमा चाहिँ त्यसरी चाहिँ गोधुली समयमा गर्नु भनेर बताइएको छ। मैले तपाईहरुलाई यो श्लोक पनि मैले बताइदिन्छु, किनकि धेरै व्यक्तिले नेपाली संस्कार अनुसार त हामीले नेपालमा धेरै जसो ठाउँमा बिहान भगवानलाई जागा गराउने, दिनभरि आफ्नो काम गरेर तुलसीको मठलाई सिंगार गरेर बेलुका साँझ पख नै विवाह कार्य सम्पन्न गराउँछौँ। तर कतिपय ठाउँमा चाहिँ बिहानै विवाह सम्पन्न गराउने, दिउँसो विवाह सम्पन्न गराउने गरिन्छ। यद्यपि त्यो नराम्रो होइन, गर्न हुन्छ। तर पनि गोधुली समयमै गर्नु भन्ने पनि एउटा प्रमाण चाहिँ यहाँ छ। त्यो भएको कारणले तपाईहरुले यो के गोधुली समय पूज्यौ तुलसी केशवौ पुनः पृथक पृथक तः कार्यौ सम्मुखम मंगलम पठेत। गोधुली बेला साँझको समयमा तुलसी र केशवको चाहिँ पूजा गरेर चाहिँ उहाँहरूको चाहिँ विवाह कार्य सम्पन्न गराउनु पर्दछ। व्रत चुडामणि इत्यादिहरूमा चाहिँ बताइएको छ। यद्यपि दिउँसोको समयमा इत्यादिमा पनि गराउन सकिन्छ, साँझकै समयमा गरेको अत्यन्त राम्रो। बिहान भगवानलाई जागा गराइयो, पूजा गरियो, अब ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, हरिबोधनी एकादशी तुलसी विवाहको चाहिँ कथा आफूले चाहिँ श्रवण गर्ने दिउँसोको समयमा, अनि गएर तुलसीको मठलाई श्रृङ्गार गर्ने, गाईको गोबर रातो माटो मिसाएर लिप्न मिल्छ भने लिप्ने हैन, पुरै तुलसीको मठलाई लिप्न मिल्ने ठाउँ हो भने, होइन भने रङ रोपन गर्ने, अनि गएर अरू कहीँ लिप्न नमिले पनि एउटा दियो कलश गणेश थापना गर्नका लागि भए पनि तुलसीको मठ अगाडि गाईको गोबर रातो माटो मिसाएर चाहिँ लिप्नु भयो भने असाध्यै राम्रो हुन्छ। तुलसीको मठमा चाहिँ तुलसीको मठको चारतिर चारवटा सुरमा चाहिँ चारवटा लिङ्गा राखिदिनुहोस्, पूर्वतिरको भागमा एउटा बीच राखेर पाँचवटा लिङ्गा राखिदिनुहोस्, भएन भने एउटा मात्रै लिङ्गा भए पनि पूर्व र उत्तरको बीचमा ईशान्य कोणतिरको भागमा एउटा लिङ्गा ठडाइदिनुहोस् अथवा पूर्वतिर एउटा लिङ्गा ठडाइदिनुहोस्। एउटा लिङ्गा भए पनि तपाईँले राख्नुपर्छ, सके पाँचवटा लिङ्गा राखेको अत्यन्तै राम्रो। लिङ्गा राख्दाखेरि जस्तै अब यो तुलसीको मठ भयो होइन, हो यसलाई चाहिँ झ्याक्क यसरी चाहिँ लिङ्गाले चाहिँ त्यो लिङ्गाका उहरूले चाहिँ यसरी पार्ने गरेर वरिपरिबाट त्यसलाई चाहिँ छेक्ने गरेर चाहिँ हामीहरूले लिङ्गा राख्नुपर्दछ। लिङ्गामा चाहिँ अब हामीहरूले चाहिँ फुलहरू उन्ने, एउटा चाहिँ हामीले चाहिँ फल पनि त्यहीँनिर झुन्डाउने हाम्रो पनि परम्परा छ। लिङ्गामा अमिलो अथवा चाहिँ केही फलहरू झुन्ड्याउने परम्परा छ, त्यो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। सयपत्री फुलहरूले लिङ्गा पनि राम्रो गराउने हैन, एउटा ठुलो लिङ्गा पनि राख्ने हाम्रो परम्परा छ, ठुलो पनि राख्न सक्नुहुन्छ, साना पनि राख्न सक्नुहुन्छ, लिङ्गाहरू अखुहरू राख्न सक्नुहुन्छ हैन, बाँसका लिङ्गाहरू उखुका लिङ्गाहरू राख्न सक्नुहुन्छ, बाँस उखु दुइटै राखिदिन सक्नुहुन्छ। तुलसीको मठलाई श्रृङ्गार गरिसकेपछि साँझको समयमा हामीले गोधुली समयमा विवाह कार्य गर्नुपर्दछ। विवाह कार्य गर्नुभन्दा पहिला दिउँसोको समयमा व्रत बस्दैछौँ, तुलसीको विवाह गर्दैछौँ, त्यसो भएको कारणले गर्दाखेरि एकादशीको दिनमा चामलमा गएर पाप बसेको हुन्छ, चामल खानु हुँदैन भनिएको छ। चामल नखानु होला, अन्य फलफुल खानु होला। बिरामी व्यक्तिले पनि एकादशीको दिनमा व्रत नबसे पनि नखानु चामल भनिन्छ हैन। त्यस्तै गरेर चाहिँ अब सकरखण्डहरू उसिन्ने, फर्सीहरू अनि गएर पिँडालुहरू जे हुन्छ फलारहरू गर्ने, कन्दमूलहरू हामीले खाने, गाईको दुधहरू खाने गर्न पिउने गर्न सक्दछौँ हामीले। दिउँसोको समयमा सुत्नु हुँदैन, त्यो कुरा ख्याल गर्नुहोस्। लसुन प्याज माछा मासु जस्तो चाहिँ टाढा रहनु पर्दछ। मुखबाट दुर्वाच्य बोल्नु हुँदैन, कसैको अपमान गर्नु हुँदैन, मन्त्रहरू जप गर्ने, सके मन्त्रै जप गर्ने, अरू काम छैन भने मन्त्र जप गर्ने, पूजा आराधना ध्यान साधना गर्ने, होइन अब छैन भने काम गर्दै मुखमा राम राम भन्दै हातले चाहिँ काम गर्दै जानुपर्दछ। साँझको समयमा तुलसीको मठलाई ठिक्क पारिसके पछाडि तुलसीको मठ अगाडि त्यो रातो माटोले लिपेको ठाउँमा थोरै सफा गरेर अथवा गङ्गाजल छर्दिएर त्यो ठाउँमा चाहिँ हामीले जाने थोरै स्वस्तिक चिन्हहरू षड्दलहरू बनाउनु नभए पनि चन्दनले भए पनि ओम लेख्ने तीनवटा तुलसीको मठ अगाडि त्यो रातो माटोले लिप्ने। त्यहाँ के राख्ने त त्यो ओम माथि भन्दाखेरि एक टप्री चामलमा चाहिँ माथिपट्टि दियो राख्ने, अनि गएर चाहिँ दाहिने हातपट्टि दियो राख्ने। तपाईँले गाईको घिउमा दियो बाल्न सक्नुभयो भने अति राम्रो, भएन भने पनि तेलमा आफ्नो घरमा उत्पादन भएको तोरीको तेलमा बाल्न सकिन्छ, भएन भने अरू तेलमा पनि सर्स्युको तोरीको जेउको पनि बाल्न सकिन्छ। अनि गएर देब्रे हातपट्टि एउटा कलश तयार गर्ने, आबर पिपलका पातहरू राख्ने, कलशमा चन्दनहरू लगाइदिने, अनि तलपट्टि धान, माथिपट्टि चामल, चामलमाथि कलश, कलशमा चाहिँ आबर पिपलका पात राखेर देब्रे हातपट्टि चाहिँ कलश, दाहिने हातपट्टि चाहिँ अनि गएर दियो थापना गरेर बीचमा गणेशको थापना गर्ने। गणेशको लागि छ भने घरमा चाहिँ गणेशका मूर्ति नै राखिदिने, होइन छैन भने एउटा नरिवल राखिदिने, त्यो पनि भएन भने एउटा जनै सुपारी राखेर गणेश मानेर हामीले पूजा गर्न सक्दछौँ, भएन भने एउटा फल मानेर फललाई पनि गणेश मानेर हामीले पूजा गर्न सक्दछौँ। दियो कलश गणेशको स्थापना भयो। तपाईले चाहिँ जौतिलानीको जल एउटा भाँडोमा, एउटा चाहिँ काँसको तामाको भाँडो कचौरा के भन्नुहुन्छ त्यो पात्रमा चाहिँ तपाईले गङ्गाजल, जौ, तिल, कुश, चन्दन, अक्षता फुलहरू राखेर त्यो जल जताततै छर्दिने, ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः भन्दै जलहरू छर्दिने। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो स्मृत पुण्डरीकाक्षं सभायं तरसूची भनेर पनि भनिन्छ। त्यो नभए पनि जल छर्दिने। अर्घ तयार गर्ने, एउटा भाँडोमा जल राखेर कपुर राखिदिएपछि पाद्य जल हुन्छ, एउटा भाँडोमा चाहिँ जल राखेर लङ सुक्न राखेपछि आचमनीय जल हुन्छ, अनि एउटा भाँडोमा पञ्चामृत बनाउने र एउटा भाँडोमा शुद्ध जल राखिदिने, त्यसमा एउटा तुलसी पत्र राखेर शुद्ध जल भयो, तपाईको तिलानी जल तयार भयो। पाद्य, अर्घ्य, आचमनी, अनि गएर चाहिँ पञ्चामृत शुद्ध जल तयार भयो। तपाईले यसरी ती चिजहरू तयार गर्नुभयो, चन्दनहरू तयार गर्नुहोस्, अनि गएर जौ तिलहरू तयार गर्नुहोस्। यसरी तयार गरिसकेपछि तपाईले सबैभन्दा पहिला त तपाईहरू घर परिवार सबैजना बसेर, एक्लै पूजा गर्ने होइन, घर परिवार सबैजना तयार हुनुपर्दछ। घर परिवार जसरी एउटा चाहिँ घरमा छोरीको विवाह गरिदिँदा हामी सबै हर्षले सबै तयार हुन्छ, त्यसै गरेर घर परिवार पुरै बसेर चाहिँ पूजा गर्नुपर्दछ। शङ्ख घण्टा पनि नजिक राख्ने, सबैभन्दा पहिला दियो बालिदिने, दियोको पूजा गर्ने, कर्म साक्षिणे दीप नारायणाय नमः भनेर चन्दन अक्षता फुल फल दक्षिणाहरू चढाउने, जानिन्छ भने शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमस्तुति भन्ने, केही भएन पनि कर्म साक्षिणे दीप नारायणाय नमः भनेर चढाइदिने हैन। अब जे चढाउँदा पनि समर्पयामि भन्दै चढाउने त मैले भनिसकेँ। अब दियोको पूजा गरिसके पछाडि हामीहरूले कलशमा 33 कोटी देवी देवता, सम्पूर्ण देवी देवताको आह्वान गर्ने, कुल पितृ नवग्रह सबैलाई आह्वान गरेर कलशको पूजा गर्ने। दियो पूजा गरेपछि पहिला धानको टपरी चामलका टपरीको पूजा गर्ने, कलशमा चाहिँ चन्दन लगाइदिने, कलशमा सबैलाई पूजा गर्ने, कलशमा चाहिँ जलका देवता वरुणलाई आह्वान गर्ने, सम्पूर्ण तीर्थको आह्वान गर्ने, आउनु सबै भनेर चाहिँ पूजा गर्ने। पूजा गरिसकेपछि जनै सुपारी चन्दन अक्षता फुल जौ तिल हैन फल दक्षिणा सबै चढाउने, त्यसमा चाहिँ पूजा गर्ने कलशको। त्यसपछि गणेशजीको पूजा गर्ने। गणेशको पूजा गर्दाखेरि हे गणेशजी, आज मैले हरिबोधनी एकादशीको दिनमा तुलसी विवाह शालग्राम भगवानसँग सम्पन्न गराउँदैछु, मेरो पूजा यो मेरो व्रत निर्विघ्नतापूर्वक चाहिँ कुनै पनि विघ्न बाधा नआइकन मेरो पूजा सम्पन्न होस् है प्रभु भनेर गणेशजीको चाहिँ अगाडि थोरै जौतिलको चाहिँ जल छोडिदिने। अनि गएर चाहिँ तपाईले चाहिँ त्यहीँनिर गणेशको पूजा गर्ने। गणेशलाई दुबो रातो कपडा इत्यादिहरू चढाउन सक्नुहुन्छ, कलशमा पहेँलो कपडा सेतो कपडा छ भने चढाउन सक्नुहुन्छ। र जस्तै यहाँ मैले भन्न सानो कुरा छुटाएँ, दियो कलश गणेश पूजा गर्नुभन्दा पहिला अथवा बिहान स्नान गर्दाखेरि पनि आफ्नो नाम गोत्र सम्झेर, तपाईले बिहान स्नान गर्दाखेरि पनि नाम गोत्र सम्झेर म आज हरिबोधनी एकादशी व्रत बस्दैछु, यसका लागि म स्नान गर्दैछु भनेर स्नान गर्न सक्नुहुन्छ। त्यहाँ भगवानलाई जागा गराइसकेपछि पूजा गर्नुभन्दा पहिला आज म आफ्नो नाम गोत्र सम्झिने, घर परिवारको नाम सम्झिने, देश ठाउँ के हो सम्झिने, अनि गएर चाहिँ मैले आज हरिबोधनी एकादशी व्रत बस्दैछु, भगवानको पूजा गर्दैछु भनेर जल छोडिदिएर पूजा गर्ने। र तुलसी विवाह गर्नुभन्दा पहिला दियो कलश गणेशहरू सबै तयार भएपछि दियो बालेपछि हातमा जौतिलानीको जल राखेर घर परिवारका सबैले आफ्नो नाम गोत्र ठाउँको नामहरू लिएर आज हामीहरू माता तुलसीको चाहिँ भगवान दामोदरसँग, शालग्राम भगवानसँग, भगवान विष्णुसँग चाहिँ हामीले विवाह कार्य सम्पन्न गराउँदैछौँ भनेर चाहिँ जल छोडिदिएर हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ। यो मैले अहिले भने गणेशको पूजा गर्ने। त्यसपछि गणेशको पूजा गरिसके पछाडि अनि यो दियो कलश गणेशमा पनि पाद्य अर्घ्य आचमनी सबै पञ्चामृत सबै जलहरू चढाउने, गणेशको पूजा गर्ने। गणेशको पूजा गरिसकेपछि हामीहरूले शङ्ख घण्टामा चन्दन लगाइदिने, शङ्ख घण्टामा चाहिँ जौतिलहरू चढाइदिने, फल दक्षिणा चढाइदिने, अनि गएर घन्टी बजाइदिने। अनि त्यसपछि अब धूप बत्ती नैवेद्य गर्ने एकचोटि, किनकि दियो कलश गणेशको पूजा गरियो, एकचोटि धूप बालिदिने, कोइलाहरू छन् भने कोइलामा धूप राख्ने, धूपबत्ती नैवेद्य गरिसकेपछि अब हामीहरूले सबैभन्दा पहिला भित्रबाट शङ्ख घन्टी बजाउँदै भगवान शालग्राम विष्णु भगवानका मूर्ति प्रतिमा जे छन्, शालग्राम दामोदर जसका राम लक्ष्मीनारायणका मूर्ति जे छन्, तुलसीको मठमा चाहिँ लिएर आउनु पर्दछ। तुलसीको मठ नजिकै एउटा आसनमा पहेँलो कपडामाथि टपरीमा पहेँलो कपडा थोरै राखेर आसनमा चाहिँ भगवान शालग्रामलाई नजिकै राखिदिने। अनि त्यसपछि गएर हामीहरूले अब तुलसी विवाहका निमित्त हे दामोदर भगवान विष्णु आज विवाहका निमित्त हजुर तयार हुनुहोस्, हजुरलाई हामीहरू चाहिँ आह्वान गर्दछौँ भनेर फुलहरू अर्पण गरिदिने, तुलसी माताको विष्णु भगवानको पूजा गर्ने हैन, पूजा गर्दै जाने, पाद्य अर्घ्य आचमनी पञ्चामृत शुद्ध जल चन्दन जौ तिलको सबै कुराहरू चाहिँ भगवानलाई चाहिँ तुलसी मातालाई पनि भगवान विष्णुलाई पनि पूजा गर्ने। अनि गएर मातालाई चढाउनका लागि षोडश श्रृङ्गार सामग्रीहरू यतापट्टि गएर भगवान विष्णुलाई चढाउन पहेँलो कपडाहरू यसो पूजा गरेर चाहिँ उहाँहरूलाई लगाइदिने। अनि गएर मैले कन्यादान गर्नका निमित्त, म कन्यादान गर्नका निमित्त तयार छु भनेर चाहिँ विवाह कार्य सम्पन्न गर्नुभन्दा पहिला चाहिँ हामीहरूले थोरै हातमा आफ्नो नाम गोत्रहरू लिएर म तुलसीको चाहिँ यसरी भगवान विष्णुलाई चाहिँ कन्यादान गर्दछु, विवाह कार्य सम्पन्न गराउँछु, जल छोडिदिएर षोडश श्रृङ्गार सामग्रीहरू भगवान विष्णुलाई छाउँदै भगवान विष्णुले माता तुलसीलाई गराइदिँदै हुनुहुन्छ भन्दै शङ्ख घण्टा बाजा गाजाहरू बजाउँदै विवाह कार्यहरू सम्पन्न गराउने, सम्पूर्ण षोडश श्रृङ्गार सामग्रीहरू चढाउने। षोडश श्रृङ्गार सामग्री चढाइसकेपछि तपाईले चुनरीहरू लगाइदिनु भयो। यता भगवान विष्णुलाई चाहिँ गएर चाहिँ यो लगाइदिनु भयो। त्यसपछि गएर विवाह कार्य सम्पन्न भएको भाव गर्दै यसो कन्याको गोडा धोएको जल खाएको भाव गरेर तुलसीको चाहिँ जल खान सक्नुहुन्छ। अनि गएर चाहिँ भगवान विष्णुलाई जौ तिल बेलपत्रहरू चढाउन सक्नुहुन्छ हैन। बेलपत्रको चढाउनको पनि आज ठुलो महत्त्व छ। तुलसी पत्र मञ्जरीहरू चढाउन सक्नुहुन्छ। सबै कुराहरू चढाइसकेपछि विवाह कार्य सम्पन्न गराइसके पछाडि हामीहरूले विवाह कार्य सम्पन्न भएको भाव गर्दै भगवान शालग्रामलाई यसो लिन मिल्छ हातमा भने त्यो टपरीसँगै उठाएर तुलसी माताको परिक्रमा गर्ने 7 पटकसम्म हैन। 7 पटकसम्म चाहिँ परिक्रमा गर्ने, भएन भने पनि अब 3 पटक नभए 1 पटक भए पनि प्रदक्षिणा गर्न मिल्छ भने प्रदक्षिणा त्यो वरिपरि परिक्रमा गर्ने, मिल्दैन भने अब परिक्रमा गर्न मिल्दैन भने जल घुमाइदिने अनि आफू आफ्नो ठाउँमा चाहिँ घुम्ने, 7 पटक 3 पटक हैन अथवा 1 पटक आफ्नो ठाउँमा घुम्ने। परिक्रमा गर्दाखेरि ओम नमो भगवते वासुदेवाय भगवानका भजन कीर्तनहरू गर्ने, बाजा गाजाहरू बजाउने, भगवान चाहिँ परिक्रमा अब भगवानलाई उचालेर परिक्रमा गर्न मिल्दैन भने तुलसीलाई र शालग्रामलाई त्यही राखेर आफू मात्रै परिक्रमा गर्दा पनि हुन्छ। यसरी परिक्रमा गरिसकेपछि भगवानको जय जयकार गराउने, विवाह कार्य सम्पन्न भएको हर्षोल्लास गर्ने, लाभाहरू छरिदिने, भगवानको ठाउँमा जौतिलहरू फुलहरू चाहिँ छरिदिएर विवाह कार्य सम्पन्न भएको भाव गर्दै अब धूप दीप नैवेद्यहरू विभिन्न किसिमका नैवेद्यहरू तुलसी पत्र राखेर अर्पण गरिदिने। त्यस पश्चात आरती गर्ने, जय जयकार गर्ने। यसरी चाहिँ तपाईले तुलसी बिबाह सम्पन्न गराउन सक्नुहुन्छ। घरमा जताततै मन्दिरमा चाहिँ बत्तीहरू बालिदिने, अनि गएर चाहिँ भान्सा कोठामा पनि एउटा बत्तीहरू बालिदिने, अन्नपूर्णाको चाहिँ कृपा रहिरहोस् भनेर सुत्नुभन्दा पहिला घरका चाहिँ मूलद्वारका अगाडिपट्टिहरू दियो बालिदिने, घरका विभिन्न ठाउँमा गाईको गोठहरूमा चाहिँ दियोहरू बालिदिने, तुलसीको मन्दिरमा दियोहरू बालिदिने, नदी तलाउहरू छन्, पानी आउने ठाउँहरू छन् भने पँधेराहरू छन् भने त्यहाँ गएर बत्तीहरू बालिदिने। यसरी तपाईले तुलसी बिबाह सम्पन्न गराउन सक्नुहुन्छ। रातभर विवाहको चाहिँ उत्सव मनाउने, रातभर भजन कीर्तन गाउने, अनि गएर सकिन्छ भने रातभर भजन कीर्तन, सकिएन भने पनि 12-1 बजीसम्म भजन कीर्तन गरेर हजुरहरूले चाहिँ भजन कीर्तन गरिराखेको मान्छेले पुनः भोलि बिहान हामीहरूले चाहिँ अब व्रत पारण नगरिकन त व्रत सम्पन्न हुँदैन। त हामीहरूले सबभन्दा पहिला बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, भगवानको चाहिँ पुनः पूजा आराधना गर्ने, तुलसी माताको पनि पूजा आराधना गर्ने, भगवानको पूजा आराधना, तुलसी माताको पूजा आराधना गरेर सकिसके पछाडि हामीहरूले मिल्छ सकिन्छ भने एकजना ब्राह्मण बोलाएर तुलसीको हवन गराउनु अत्यन्तै राम्रो हुन्छ। ओम नमो भगवते वासुदेवाय मन्त्रले हवन गराउने, हैन, हवन गराउने र ब्राह्मणलाई चाहिँ भोजन गराउने, ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणको पाउमा परेर क्षमा याचना माग्दै मैले जानी नजानी पूजा गरेँ, मलाई ब्राह्मणलाई ढोक गरेर मलाई फल दिनुहोला हे ब्राह्मण देवता, तपाईँ साक्षात भगवान हुनुहुन्छ। किनकि दैवाधीन जगत सर्वम मन्त्राधीन के भनिएको छ भन्दाखेरि भगवानको चाहिँ अधीनमा सारा संसार रहेको छ। भगवान के को अधीनमा हुनुहुन्छ? मन्त्रको अधीनमा हुनुहुन्छ। र मन्त्र के को अधीनमा छन्? ब्राह्मणको अधीनमा छन्। त्यसैले ब्राह्मणलाई साक्षात देवता समेत भनेर भनिएको छ। त्यसैले हे ब्राह्मण देवता हामीलाई फल दिनुहोला, तपाईँ प्रसन्न रहनुहोला भनेर ब्राह्मणको भगवान विष्णुको प्रसन्नताको निमित्त ब्राह्मणलाई फल, वस्त्र, दक्षिणाहरू दान गर्ने, ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणलाई एउटा सिधा हैन एउटा पूर्ण पात्र, भुइँसी दक्षिणाहरू, यी सबै कुराहरू ब्राह्मणलाई टिकाटाला सबै कुरा गर्ने, सके नसके ब्राह्मण नभए आफूले टिकाटाला गर्ने, दान दक्षिणा दिने व्यक्ति जो हुनुहुन्छ उहाँलाई बोलाएर भान्जा ज्वाइँ हैन भिनाजु यस्ता जो हुनुहुन्छ उहाँहरूलाई ज्वाइँ चेलाहरूलाई चाहिँ दान दक्षिणा गरेर आफूले अब बल्ल सिधा दान सबै कुराहरू गरिसकेपछि अब आफूले पारण गर्ने कति समय भनेर ठ्याक्कै त्यो समय यति 6 बजेर यति मिनट जाँदा यस्तो होइन। आफूले जति बेला पूजा सकिन्छ भगवानलाई चढाएको नैवेद्य अथवा चरणामृत भगवानलाई स्नान गराएको जल पान गरेर त्यहाँ चढाएको फलहरू चाहिँ आफूले लिएर ब्राह्मणद्वारा टीकाहरू लगाइसकेपछि तपाईँको व्रत पूर्ण हुन्छ। यसरी तपाईँले व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म यो विधिपूर्वक कर्महरू गर्न सक्नुहुन्छ। यो व्रतको समयमा यही हो। यसरी नै तपाईँले अत्यन्तै सरल तरिकाले मन्त्रसहित हरेक ठाउँमा ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। हरेक ठाउँमा चाहिँ विष्णवे नमः जे चढाउनुहुन्छ समर्पयामी भन्नुहोस्। चन्दन चढाए चन्दनम समर्पयामी, फुल चढाए फुलम पुष्पम समर्पयामी, फल चढाए फलम समर्पयामी भन्नुहोस्। यसरी तपाईँले अत्यन्तै सरलतम तरिकाले यो भिडियो हेर्दै सुरुदेखि अन्तिमसम्म पूजा आज सम्पन्न गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सबैलाई हरिबोधनी एकादशी तुलसी विवाहको हार्दिक मंगलमय शुभकामना छ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि तपाईँले यस्तै किसिमका ज्ञानवर्धक तिथि चाडपर्व सँग सम्बन्धित, धर्म संस्कारसँग सम्बन्धित भिडियोहरू तपाईले हेर्न सक्नुहोस्। त्यसका लागि भिडियोलाई च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्ना पर्सनल कुराहरू राख्न चाहनुहुन्छ, कथा प्रवचनको लागि सम्झन चाहनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा अथवा डाइरेक्ट फोन गर्नको लागि 9742330025 नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री हरि, जय श्री कृष्ण।